हाम्रो उद्देश्य रोड सो गर्ने, रोडमा देखाउने, हाम्रो शक्ति रोडमा देखाउने।
कार्यक्रम नगरिदिनुहोस् भनेर अन्तरिम सरकार र विभिन्न निकायहरू लागि पर्दा पनि अहिले दुर्गा प्रसाईले चितवन
आज हेर्नुहोस् है, आज उहाँले बिहान मलाई फोन गरेर 10 बजी के भन्नुहुन्छ, दुर्गाजी त्यो बस पार्क दिने भयो हाम्रो, तपाईँले गर्नुहोस् अरे। आज स्टेज बन्छ, एक घन्टामा स्टेज बन्छ भन्दैन नि। अनि जिस्काएको होइन, त्यहाँबाट हामीले रोड सो गरेको र हामीले गऱ्यौँ। र अब मलाई बोल्नु नै थिएन, मैले बोलिसकेको छु त। म गएर उभिएपछि मेरो मुद्दा भनेको मैले उठाएको मुद्दा, हामीले उठाएको मुद्दा दुर्गा प्रसाई भनेको तपाईँले के बुझ्नुहोस् भने सङ्घीयता खारेज, प्रदेश खारेज, वैदिक सनातन किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य, राज संस्था स्थापना, चुनाव बहिष्कार। अहिलेको आवश्यकता चुनाव होइन, 84को चुनाव 82मा जनताले खोजेको होइन। म रविजीलाई अहिले पनि के भन्छु भनेदेखि तपाईँ आउनुहोस् वैदिक सनातन हिन्दू राज्यको पक्षमा, राज संस्थाको पक्षमा आउनुहोस्। चुनाव कसलाई चाहिएको छ तपाईँलाई थाहा छ? कसलाई चाहिएको छ? पश्चिमाहरूलाई चाहिएको छ। चुनाव चुनाव भनेर यहाँ सबैभन्दा ठुलो डरै मसँग छ नि त। मसँग एउटा चिज छ, भारतको एउटा टिम राजा ल्याउन भनेर दिँदैन हाम्रो देशमा। के उसको देश हो यो? हाम्रो देश होइन। डराउनु पर्ने सधैँभरि किन डराउने? मलाई भन्छ ए रहले सिद्धिहाल्छ नि। के को रहले सिद्ध्याउँछ? के तिम्रो ऋण खाइदिएको छ मैले? यो देशलाई जोगाउने हो भने के चाहिन्छ भन्दाखेरि राज संस्था, हिन्दू अधिराज्य र सङ्घीयता खारेज। उनीहरूको मेन उद्देश्य भनेको के हो त मलाई थाहा छ? सबैभन्दा ठुलो यो देशमा बसेर चाइनालाई फुटाउने। भारतमा पनि दुई किसिमको छ, भारतमा भारत एउटा छ, इन्डिया एउटा छ। मैले यो कुरो सूक्ष्म रूपले बुझेर हेर्दै जानुहोस्। म चितवन गएँ आज, मैले बुझेँ रविजीको पहिलाको भन्दा भोट घट्छ, जित्नु हार्नु अर्कै कुरो हो। उहाँ अब मन्त्री पनि बन्न पाउनु हुँदैन, उहाँलाई नि अब सेडोमा राखिन्छ, प्लानै त्यही छ।
किन 81 रविलाई छायामा राख्नुपर्ने परिस्थिति चाहिँ कसरी आयो त दुर्गा?
आयो अब के सुन्नु।
दुर्गा प्रसाईजीसँग हामी जोडिएका छौँ, विशेष गरी स्वागत गर्न चाहे ताई।
नमस्ते।
जहिले पनि तपाईँ स्टेजमा चढेपछि सम्बोधन बिना नझर्ने व्यक्ति आज स्टेज चढ्न नपाउँदै तपाईँले ल कार्यक्रम समापन भयो यहीँ भनेर चाहिँ किन भन्नुभयो? त्यो विद्रोहलाई किन सम्बोधन गर्न मन लागेन तपाईँलाई? यहीँबाट सुरु गरौँ।
होइन, हाम्रो कार्यक्रमको उद्देश्य र लक्ष्य नै त्यही थियो। किनभने हामीले कार्यक्रम गर्छौँ होइन भनेर माघ 19 गते कार्यक्रम गर्ने भनेर माघ 10 गते नै हामीले आजभन्दा 9 दिन अगाडि हामीले ठाउँ उपलब्ध गराइदिनु पर्यो भनेर विधिवत रूपमा जिल्ला प्रशासन नगर भरतपुर नगरपालिकाबाट स्वीकृति लिएर जिल्ला प्रशासन कार्यालय चितवनलाई निवेदन दियौँ, हामीलाई शान्ति सुरक्षा गरिदिनु भन्दाखेरि उनले आज भोलि पर्सि गर्दै गर्दै आले टाले गरेर लगेर हामीलाई स्टेज बनाएर हामी राम्रोसँगले आएको पाहुनाहरूलाई आसन ग्रहण गरेर राम्रोसँगले वक्तव्य दिने भनेर भनेको थियो। त्यो हामीलाई गर्न दिएन। अस्तिको दिन आएर के भयो, 17 गते आएर, हिजो 18 आज 19, 17 गते उहाँले के भनेर चिठी पठाउनु भयो भनेदेखि यो चुनावको कारणले गर्दा हामी अहिले आचार संहिता लागेको छ, चुनाव ठाउँ उपलब्ध गराउँदैनौँ र शान्ति सुरक्षा दिन सक्दैनौँ भनेर सिडिओले, त्यहाँको सिडिओ साहबले लेखेर पठाउनु भयो। त्यो पठाइसकेपछि हामीले के गर्यौँ भनेदेखि अब हामी रोड सो गर्ने, हाम्रो उद्देश्य रोड सो गर्ने, रोडमा देखाउने, हाम्रो शक्ति रोडमा देखाउने
भनेपछि पूर्ण रूपमा आफ्नो शक्ति प्रदर्शन चाहिँ गरेरै छाड्ने,
गरेरै छाड्ने। हामी त विद्रोही हौँ, हामीले जसरी पनि गर्नु थियो गऱ्यौँ। हाम्रो बोल्ने कार्यक्रम थिएन नि त, बोल्ने कार्यक्रम त उनीहरूले दिँदै दिएन। हेर्नुहोस्, अनि आज हेर्नुहोस् है, आज उहाँले बिहान मलाई फोन गरेर 10 बजी के भन्नुहुन्छ, दुर्गाजी त्यो बस पार्क दिने भयो हाम्रो, तपाईँले गर्नुहोस् अरे। आज स्टेज बन्छ, एक घन्टामा स्टेज बन्छ भन्दैन नि। अनि जिस्काएको होइन, त्यहाँबाट हामीले रोड सो गरेको र हामीले गऱ्यौँ। र अब मलाई बोल्नु नै थिएन, मैले बोलिसकेको छु त। म गएर उभिएपछि मेरो मुद्दा भनेको मैले उठाएको मुद्दा, हामीले उठाएको मुद्दा दुर्गा प्रसाई भनेको तपाईँले के बुझ्नुहोस् भने सङ्घीयता खारेज, प्रदेश खारेज, वैदिक सनातन किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य, राज संस्था स्थापना, चुनाव बहिष्कार। अहिलेको आवश्यकता चुनाव होइन, 84को चुनाव 82मा जनताले खोजेको होइन हो। र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छे, घरबार लिलाम भएका मान्छे, विदेशीएका मान्छेहरू जो यो देशमा व्यापार व्यवसाय चौपट्ट भएर विदेशीएका व्यापारीहरूको विषयमा कुरा उठाएको हो मैले। अरू कुरा केही उठाएको होइन। मेरा माग त छँदैछन्। म अब जहाँ गएर उभिए पनि नि मेरा नारा तिनै हुन्, मैले बोले पनि तिनै हो, नबोले पनि तिनै हो, र मैले बोल्न छोडिदिएको आज।
जसरी चितवनमा आज एक हिसाबले भन्ने हो भने त केही समय अगाडि रवि लामिछानेले दुई दुई पटक चुनाव जितेको ठाउँ, त्यहाँमाथि पनि अब घन्टीमय छ है चितवन चाहिँ भन्ने सुनिन्थ्यो। आज एक्कासी त्यो खालको उभार चाहिँ कसरी दुर्गाजी?
होइन, यस्तो छ, म अहिले पनि के भन्छु भने रविजीलाई होइन, यहाँ गाली गर्छन् मान्छेले होइन, आफ्नो आफ्नो सिद्धान्त हुन्छ। म रविजीलाई अहिले पनि के भन्छु भनेदेखि तपाईँ आउनुहोस् वैदिक सनातन हिन्दू राज्यको पक्षमा, राज संस्थाको पक्षमा आउनुहोस्, तपाईँ लघुवित्त पीडितको पक्षमा आउनुहोस्, सहकारी पीडितको पक्षमा आउनुहोस्, घरबार विहीनको पक्षमा आउनुहोस्। तपाईँहरूका एजेन्डा के छन्? एजेन्डा त केही छैन। एजेन्डा चाहिँ के त? एकछिन रासपाको एजेन्डा के छ त? मात्रै भोट बदलौँ त्यति होइन, अरू के छ? भोट बदलेर के गर्ने? यहाँ के माओवादीले 2/3 ल्याएको होइन? 2015 सालमा 2/3 आएको होइन? 2051 सालमा 2/3 आएको होइन काङ्ग्रेसको? 2064मा माओवादीको 2/3 आएको होइन? तपाईँहरूको आएर के हुन्छ? त्यसले गर्दाखेरि यो देशलाई जोगाउने हो भने के चाहिन्छ भन्दाखेरि राज संस्था, हिन्दू अधिराज्य र सङ्घीयता खारेज, यो तिनटै होइन। धर्मनिरपेक्ष कसले बनायो बुझ्नु नि? 2058 साल जेठ 19 गते हिन्दूका सम्राट र हाम्रा प्यारा राजा रानी श्री 5 वीरेन्द्र, श्री 5 ऐश्वर्य र उहाँको राजपरिवारको वंशनाश एउटा, संविधानमा धर्मनिरपेक्ष जसले लगायो ल्यायो, सङ्घीयता जसले ल्यायो र संविधानबाट राज संस्था जसले हटायो नि, हेर्नुहोस् 58को घटना, 72को संविधान जारी गर्दा यो ल्याउने र गोविन्द केसीलाई रोडमा सुताएर विवेकशील साझा पार्टी ल्याउने र सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि लिएर यो तहस नहस गराएर 84को चुनाव 82मा गराउने एउटै डिजाइनमा एउटै संस्था हो। र उनीहरूको मेन उद्देश्य भनेको के हो त मलाई थाहा छ? सबैभन्दा ठुलो यो देशमा बसेर चाइनालाई फुटाउने, यो देशमा बसेर चाइनालाई फुटाउने। र त्यसको लागि उनीहरूले के गरेको छ भने भारतका पनि केही, फेरि भारतमा पनि दुई किसिमको छ, भारतमा भारत एउटा छ, इन्डिया एउटा छ, भारत एउटा छ, इन्डिया एउटा छ। भारत भनेको बीजेपी लाइन हो, इन्डिया भनेको चाहिँ काङ्ग्रेसाई लाइन हो। काङ्ग्रेसाई लाइनका र पश्चिमाहरू मिलेर यो ठाउँमा अब चुनाव गराउने, अब चुनाव गराउने, यो चुनाव 84को चुनाव 82मा गराउने, पुराना दललाई समाप्त गर्ने, नयाँ दल ल्याउने। त्यस पछाडि के गर्ने तपाईँलाई थाहा छ? झापामा 2800 बिघा जग्गा छ चाइनाले औद्योगिक पार्कको लागि लगानी गरिदिएको, त्यहाँबाट त्यो हटाउने र त्यहाँ विदेशी सेना सैनिक अखाडा त्यहाँ बनाउने।
भनेपछि विदेशीको रणमैदान बनाउने तयारी हुँदैछ त्यस।
अब त्यहाँ पुग्यो, किनभने एमसिसी सबैभन्दा ठुलो। यिनीहरूले कहाँ गएर चुके भने एउटा बिआरआईमा चुके, बिआरआई पास गर्नु हुँदैन थियो है, अर्को एमसिसी पास गर्नु हुँदैन थियो। दुइटै यो देशको लागि घातक चिज पास गरे। पास गरे भने त गगन थापा पनि हो, हो कि होइन? त्यसले गर्दाखेरि मैले यो कुरो सूक्ष्म रूपले बुझेर हेर्दै जानुहोस्। म चितवन गएँ आज, मैले बुझेँ रविजीको पहिलाको भन्दा भोट घट्छ, जित्नु हार्नु अर्कै कुरो हो। उहाँ अब मन्त्री पनि बन्न पाउनु हुँदैन, उहाँलाई नि अब सेडोमा राखिन्छ, प्लानै त्यही छ।
किन 81 रविलाई छायामा राख्नुपर्ने परिस्थिति चाहिँ कसरी आयो त दुर्गा?
आयो। अब के सुन्नु, उहाँका सहकारी त्यो अदालत उहाँहरूको प्लानमा जुन हिसाबले छानेको मान्छे थियो नि, छानेको थियो नि त पहिला, त्यो मान्छे फेलियर भइसकेपछि फेलियर भयो नि त। अब बदनाम भइसकेपछि उहाँलाई स्याडोमा राखेर अहिले एउटा पैसाका दुईटा पाटा भनेको के हो भन्दाखेरि गगन बालेन र उनीहरूलाई अघि बढाउने हो। त्यो बढाउने अनुसार आज 80% मान्छेलाई चुनाव चाहिएको छैन, नेपाली जनतालाई पनि चुनाव चाहिएको छैन, पुरा दलहरूलाई पनि चुनाव चाहिएको छैन। चुनाव कसलाई चाहिएको छ तपाईँलाई थाहा छ? कसलाई चाहिएको छ? पश्चिमाहरूलाई चाहिएको छ। चुनाव चुनाव भनेर हिँडेको छ।
दुर्गाजी, तपाईँले चुनाव चाहिएको छैन 80% नेपाली जनतालाई भनिरहँदाखेरि आम युवाहरू अथवा अहिले नयाँ पुराना सबै अहिले चुनावी माहौलमा होमिएका छन्। यदि नेपाली जनतालाई चुनाव चाहेका हुने थिएनन् भने सम्भवतः त्यो उम्मेदवारलाई त्यो ठाउँबाट लखट्न पनि त सक्थेन नेपाली जनताले।
अब सक्छन्। जस्तो अस्तिको दिन तोसिबा कार्कीलाई यहाँ लखेटे, हेर्दै जानु न, जगदीश खरेललाई त्यहाँबाट लखेटे। अब भर्खर त आज चितवन रासपामय भन्थे नि त, त्यहाँ त दुर्गामय भयो नि त। त्यो दुर्गामय भएको होइन, त्यो राज संस्थामय हिन्दू राज्यमय भएको। मैले त एउटा मुद्दा बोकिदिएको हो। किनभने तपाईँलाई मैले एउटा कुरो भने नि, भारत र चाइना र यी सबै नेपालीहरूको हेर्दै जानुहोस्, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, भोलि गएर रवि लामिछानेहरू लगायत छन् नि, यी सबैको छहारी बन्न सक्छ राज संस्था। त्यसले गर्दाखेरि राज संस्था त्यो छहारी हो। त्यो राज संस्थाको कारणले गर्दाखेरि यहाँबाट हिन्दू राष्ट्र हटाउन पाइएन, यहाँ विदेशी सेना ल्याउन पाइएन। विदेशी बाजा बजाएर आउँदैन नि, विदेशी बिस्तारो बिस्तारो आउँछ। 100 वर्षको प्लान हो उनीहरूको। यहाँ तपाईँले हिजोको समाचार आइरहेछ त, एउटा कालो प्लेन आएर कहाँको डिप स्टेटको प्लेन आएर बसेको छ भने पोखरामा MI6 भनेर आयो त।
100 वर्ष नेपालमा अड्डा जमाउने त्यसो भए पोखरामा ल्यान्डिङ गरेको हो।
कसको प्लेन? पैसा बाँड्न आएको अरे त यहाँ। भनेपछि हाम्रो देशको चुनाव अर्काले गराइदिने, हाम्रो भविष्य अर्काले लेखिदिने।